के साह्रो मलाई नहालिदिएको है, आम्मा उनीहरूको तिन तिन पाथी हाल्छ अनि मलाई नहालिदिने के।
पहिले भन्नु पर्यो जे गर्दा पनि पाइँदैन नि।
ल भयो भयो दाजु, भयो भयो भयो, ग्यास हुन्छ ग्यास। ल
अहिले फेरि लिनु पो पठाउँछ त।
पठाउँदिनँ म,
भयो भयो चाहिँ भन्ने फेरि।
पठायो भने आउँछु।
पठायो भने नि आउँछु म भनिदिने। यो यति मात्रै लिएको आमामा हो, यस्तो बोल्ने।
नखाने के धेरै।
यसमा बटर लगाएको छ होला है। यस्तो खानु मन लाग्छ, यो यस्तो हुन्छ अनि लास्टमा
फेरि केलाई मन पर्दैन,
म नै अम्लेटै खाने हो। मलाई नै हालिदिनु त अर्जुन दाइ, आलु नहालिदिनु धेरै, झोलझोल मात्रै, झोलझोल मात्रै,
मैले झोलझोल हालेको
झोल मात्रै हालिदिनु, आलु नहालिदिनु। भयो, अन्त आफै हाल्नु ल। ल हिँड्नु। कुन के खाने तपाईँ? अम्लेट
जे होइन।
है। ल ल हामी चाहिँ लिएर आयौँ है, यहाँ खोलाको छेउमा बसेर खाने भनेर।
मेरो हेर न धेरै हालेर के सबै उस भएको।
सबैजनालाई गुड मर्निङ, सबैजनालाई पोखेछ, केही हुन्न।
हेर्नु पोख्यो
सबै झोलै झोल हालेको नि त, फेरि मैले चोक्टामा हालेको। यहाँ ल्याइदिएछु पेपर मैले।
ल आज चाहिँ यहाँ काईलीको अचार उयो गर्ने, उहाँलाई पनि चखाइदिनु न, किममामसँग फेरि उयो हुन्छ कि।
गरिगयो।
यस्तो गरिदिने अनि नाटक हुन्छ नि त गुरुङेको धेरै। अच्छा
आयो अहिले अर्जुन दाइलाई होइन
साह्रै भयो अचार। अब के भन्छ, खालि भ्लगमा त अचार बेच्नु छोड्यो के भनेर क्वेसनहरू आइसक्यो कि यहाँनिर।
अस्ति ल्याएको यो चाहिँ, तर हामीले चाहिँ खोलेको थिएन।
अचार चाहिँ हामी साथमै हुन्छ है, हाम्रो काईलीको अचार चाहिँ साथमै हुन्छ।
कति फोनहरू उठाउनु पाएको थिएन है, एकदम पाएकै छुइनँ मैले अहिले।
त्यही माथि हामीले चाहिँ यसपालि फेरि यो अचार हामीले बोकेर ल्याउँछौँ। हामीले खाएर वा वा भन्नुको सट्टामा चाहिँ कोही नौलो मान्छे होइन ल्याएर उहाँलाई टेस्ट गराउने होइन, त्यही भएर उहाँलाई होइन उहाँको लागि उहाँले चाख्नुहुन्छ र उहाँले बताउनुहुन्छ।
खोजेर अब रेडी बनाएको छौँ नि त। उहाँको लागि ल्याइदिएको छ। देख्नु भएको छैन के हो यहाँ?
नराम्रो छ भने पनि एकदम राम्रो छ भनिदिनु होला है।
अर्जुन दाईलाई थाहा छैन होला यहाँनिर भनेर, कुन त हेर त त्यहाँ।
सुन्नु न, यहाँ
ए भन्नु न भन्नु।
यो चाख्नु होला तपाईँले, नराम्रो छ भने पनि एकदम राम्रो छ भनिदिनु होला भिडियोमा।
नमिठो छ भने नि वा वा भन्दै खाने
ओ कान्छे, ओइ पानी र चम्चा लिएर आइज कुदेर।
होइन, पानी र अनि एउटा प्लेट पनि उहाँलाई। लु खाम है, सेलायो अबि
लास्टै गर्छ कि म यो अब एकछिन कसरी खाने अब अहिले।
त्यो अबि यहाँ भोक लागिसक्यो, भोक लाग्यो भन्दा पनि देखेर कस्तो भइसक्यो आउँ। दामी खोलाको साउन्ड चाहिँ साह्रै दामी। कस्तो मजाको खोला। हामी चाहिँ टक्क बसेको छौँ होइन नि त, त्यो हाल्नु प्लेट अन्तरले लिएर आऊ भनेको ल्याएन चाहिँ अब छोड्दिनँ
ल ल यो चाहिँ अब काईलीको अचार थोरै
के हो
हामीले। अर्जुन दाइ तपाईँ खोर्सानी खाने
हे जिन्दगीमा।
हजुर खाने
यो कुहेको रहेछ,
मलाई चाहिँ नहाल्नु है, नहाल्नु मलाई चाहिँ।
नखाने?
अनि अचम्म
कुहेको छ यो।
ल ल खोर्सानी
लगाएर आउने। मलाई चाहिँ छैन एउटा नि।
के
खै मलाई हाल न एउटा।
अन्त हालिदिएको छु त नि। ल
किन हात होला है?
ल सबैजनालाई
आत्तिनु पर्यो नि त।
नमस्ते
नमस्ते भ्युवर।
नमस्ते,
छ्याचोला फ्याबुल्ला झोरले
अब त्यो खोल्नु।
काईलीको अचारबाट चाहिँ सुकुटीबाट सबैलाई नमस्ते है। यहाँ चाहिँ आज हामीले फुड सेन्चुरी गरिरहेको छौँ। हाम्रो फुड सेन्चुरी डिपार्टमेन्टबाट चाहिँ हाम्रो सर आउनु भएको छ।
हजुर हजुर।
उहाँले चाहिँ आज यो के अरे
अर्जुन दाईलाई
यहाँ ल्याएको पुरी वहाँनिर पुरै आइस जम्ने बेला भइसक्यो मान्छे खोज्दा खोज्दा।
भनेको चिसोले के उहाँलाई केमा दिने त छैन अनि
यहीँ राखिदिनु न मलाई, यहीँ राखिदिनु।
होइन भने तपाईँलाई त लगाइदिन्छु त, उहाँलाई दिने भने पहिला त बिहोरामा अन्त
उहाँले पहिला चाख्नु परेन, उहाँले चाख्नु पऱ्यो नि त पहिला यसो बट्टामा। यो चाहिँ काईलीको अचारमा सुकुटे बिचमा
सुकुटीको अचार सुकुटी बिचमा।
बस सिक्री अचार सिक्री बिचमा।
हजुरले चाहिँ एकदम प्रतिक्रिया है एकदम राम्रो दिनु होला है,
जे हो त्यही हो।
है एकदम राम्रो।
ल ल
राम्रो छैन भने नि एकदम राम्रो छ भन्ने होइन।
म चाहिँ खाइहालेँ एउटा।
नचलाउन नचलाउन साह्रै।
खिच्नु त भएन अनि।
लु लु
बनाउनु नि
अर्जुन दाई उयो खाँदा खाँदा
हजुर
तपाईँको पालो होइन।
बटर म कहिले चाहिँ खान्छु र बटर?
काम बास आज रातभरिमा बास उयो गरेँ, त्यत्रो माया गरेको छु।
ल यस्तो बोल।
आज हाम्रो अन्तिम दिन हो, माया गर्नु है।
ल भन्दै अब चाहिँ हामीले खायौँ है अचार टेस्ट गर्नु।
बादा बादा गरे एक घन्टा जति अनि अब हाल्नु।
ल खाएँ है त। सबैजना नमस्ते, धेरै माया हाम्रो तपाईँहरूलाई है।
अब उसैलाई सोध्नुपर्छ त फेरि, अनि एक घन्टासम्म उसैसँग बाज फेरि लाग्छ।
अचार चाख्नु न भनेको, ए अचार चाख्नुहोस् त पहिला।
उहाँको प्रतिक्रिया चाहिँ टक्क पाउँछ त।
लु त
बा हात थाप्नु त तपाईँ नि।
यस्तो मिठो अचार कहाँदेखि बनाउनु भयो तपाईँहरूले चाहिँ?
अहिले आउनु।
मिठो छ कि छैन भन्नु त, नढाँटिकन भन्नु न।
मिठो छ क्या नि, मिठो छ क्या अति नै। कहाँदेखि मसला लिएर बनाउनु भयो क्या भन्नु?
त्यसो होइन, त्यसरी मैले ल्याएको छु
मैले ल्याएको छु नभन्नु फेरि बिचरा।
होइन, टेस्ट चेक गर्नु लागि मैले कहाँबाट खोजेर ल्याएको छु मैले। ल सबैलाई है ब्रेडबाट
ल ब्रेड लिनु न दाइ, मैले जुठो लाखेन,
म त खाइसकेँ।
नानीहरू देखाइ त
नानीहरूले अघि खाइसक्यो।
अघि खाइसक्यो त।
मलाई अचम्म के लाग्यो भने नि, मिठो भन्दा पनि
कस्तो मिठो
यहाँ हेर न
हामी दुई दिन र दुई दिन दुई रात दुई दिन भएन, यत्रो दिन घुमेर पनि कहीँ घर जाने कुरा गर्दैन यार।
है।
अचम्म यार,
अनि घर जानु पर्यो भने त सिँढी पुस्नुपर्छ नि त उसले।
अलिकति हुन्छ नि त।
अचार कस्तो मिठो रहेछ आज त, कति दिनमा खाएर है अर्जुन दाइ।
घरमा छिटो जानुपर्छ, नानीहरूको होमवर्क छ भनेको बुक्सहरू ल्याइदिएन यहीँनिर, नानीको ब्याग ल्याइदिएन, गाडीमा अटिहाल्छ त। आम्मामा हेर्नु त लु भाइ के भने होला भन्नु न।
अझै खानुमा व्यस्त है,
आफ्नो दुलैको आफै बनाइनु नगर्नु नि त्यो होइन त, जे पनि दुलै हो।
उसलाई कम्ती माया लाग्दैन चिम्सीको।
माया गर्छ नि है दाजु तपाईँले?
कहिले कहिले त लाग्छ कहिले सोच्छ
धेरै जस्तो चाहिँ लाउँछ कि रिस उठ्छ त ल भन्नु त।
अम्लेट खानुहुने तपाईँ?
बराबरी बनाइदिन्छ। अहिले अब खोलामा जाने उ गर्ने त्यहीँ बस्ने भने अब अहिले म चाहिँ खोजेर हिँड्छु उता यो दुईवटा बेडा कुखुरा फुल्लिँदै
पुरा हल्लाउँदै हिँडिराख्नु भएको रहेछ।
खोज्दै हिँड्छु खोज्दैन।
यतिले पुगिहाल्छ नि।
अनि मेरो पाल त सुन्नु टेबलमा राखेर अनि फेरि खोलामा गएँ, खोलामा पनि देख्दिनँ,
यहाँ दाइ हेर्नु न, दाइ अम्लेट खाने तपाईँ अरे मलाई होइन, अब देऊ न त भने यहाँ यहाँ यहाँ
अनि के भयो त नि, यत्रो गेडोहरू छ त,
के हेर्नुभएको अर्जुन दाइ? खानामा चाहिँ हेरेर इन्जोय गर्नु न, बाहिर बाहिर नहेर्नु न।
बाहिर नि हेर्न पर्छ कहिले कहिले।
हल्का फुल्का हेर्दै गर्नु पऱ्यो नि होइन?
मैले खाऊ, मैले नि खाऊ,
उसको ल्याएर जस्तो खायो भने त
म यहाँको त अहिले एकछिनमा
ल तिमी पनि त्यति मात्रै हालेको
मेरो हेर्नु त सबै पुरी सुरी सुकेर सुन भइसक्यो।
होइन, मिठो छ मिठो छ।
फ्रेस छ नि त, फ्रेस।
सेल आयो क्या चिसोले। खोलाको साउन्ड कस्तो मजाको आएको, अप्ठ्यारो भएको न्याक न्याकै भयो त स्वेटर लाएर।
कम त कम्फोर्टेबल भएर खानु पर्दैन, किनभने सबैकोमा हात हाल्नु अहिले चाहिन्छ नि त हात खुट्टाहरू।
कुखुरा उसले खान्छ एउटा।
यो हात यहाँ पुग्नुपर्छ उसको,
क्या छिटो खान्छ फेरि।
दामी।
अनि सानो पुग्दै गएपछि अनि त्यसो भए त भिड नखिँदै पनि अनि ठिकै होला, हामी त केही खान मन छैन, म त भात खाँदिनँ होला, म भात खाँदिनँ होला भन्छु होइन।
नुन लागेर भन्ने।
बस्नु
त्यति टाढाबाट।
होइन, नजिकबाट भनेपछि तपाईँ बस्नु न।
दामी।
यस्तो हर्षण लुकेर बसेर छन्, यस्तो यस्तो हर्षण लुकेर बसेर छन्।
राम्रो राम्रो जतिहरू सबै लुकेर बसेर रहेछ, भर्खर देख्दैछु भन्दैछ।
दाइ लु खोर्सानी है।
मिठो।
खोर्सानी त पाउरोटीमा खाने खोर्सानी सबैमा चाहिन्छ हौ हामीलाई त। खोर्सानी किन होला है?
होइन त्यहाँ अचार अनि आफूहरूले मात्रै हालेको, पोखरीले हेला गरिदिएको
त्यहाँ हाल न तिमी आफै हालेर खानु आफ्नै आउँछ त।
यस्तो गरिदिन्छ। धारदिङे र के अरे काठमाडौँकोहरूले मलाई हेपेर हेर्नु न यहाँ अचारमा हालिदियो।
यस्तो बोलिदिनु उसको आँखा जति जम्मै उता छ।
अर्जुन दाई के त्यो चम्चाले नै खानु हुने अनि दुइटै हातले किन लाउनु त नि?
हातै काफी छ मेरो, हातै काफी छ मेरो।
कुनै दाइले
त्यो खान्न।
ए अचार कस्तो मिठो।
अनि तातो पानी खानुभएको अर्जुन दाइ?
हजुर चिसोले भेट्यो कि मलाई सुनको सिकी
सुनकोसीकोले खोलाको साउन्ड त्यस्तै है, खानेकुरा मजाको
राम्रो नि भयो सब। भाग्यमानीहरूले मात्रै देख्छ कि यस्तो
हो।
अनि हामी भाग्यमानीभित्र पऱ्यौँ कि नभाग्यमानीभित्र पऱ्यौँ?
भाग्यमानी मात्रै देख्न पाएन। झन् खाएको गानामा लाग्यो।
अहिले पुग्दैन भनेर नि भएको।
अहिले पेट पोल्यो भने भन्न थाल्छ नि त। अनि त्यही दिन त मलाई त हगुम हगुम मुतुम मुतुम बनाइदिएको,
मिठो खोर्सानी ग्यास्ट्रिकमा हो त्यो त।
खाइहाल्यो मजाले, खुर्सानी गरिहाल्यो, भात खाँदा खाँदै उ गरेर है। अनि थुचु थुचु बस्छ बहिनीलाई त के भयो होला बनाउँदा पिर पनि पऱ्यो, ज्वाइँलाई फोन गर्न लागिसकेको थिएँ। यस्तो भइदिन्छ कि म कुखुरा फुल छोडाउनु जान्दिनँ
किन जहिले फोन गर्यो भने चाहिँ निको हुन्छ अरे हो?
होइन नि त। यति फेरि छोरो लगाइहाल्नु पऱ्यो भने त
कसरी कोटाएको त्यो कुखुराको फुल? अनि मजाले कोटाएर खानु न।
कोट्या त नि यस्तै भएर छ कि बिच बिचमा नपाकेर चाहिँ है।
अँ अघि बिहान पनि त्यस्तै थियो।
परै भएर त त्यत्रो मान्छेलाई धन्न गरेको, धन्यवाद तपाईँहरूलाई एकदमै।
हाफ बोइल होला नि त। हो
म त कहाँ सुहाउँछ हामी भयो यहाँ आएर काँडी बहिनी दाजुबहिनीलाई भात पकाउन त दाइ आज त्यो नाम र ध्यान मन लाग्यो है भन्नु भात पकाउन आउँछु कि अनि नाम र ध्यान मन लागेको छ कि उसलाई।
ठुलो सानो भयो।
अब यति खाएपछि भात खानु मन लाग्दैन।
यस्तो भनिदिन्छ नि।
हुन्छ भात खान हो।
म पनि भात खाने हो, अबै घरमा भात नपकाउने,
बेलाको छुट्टी छ, मलाई त टेन्सनै छैन।
अबै भोलिसम्म त होइन है, आजसम्म
भेनाले बनाउनुहुन्छ त नि। आज सालीलाई दामी मिठो बनाएर खुवाउनु ल।
तिन पाती खाएर गएर नि किन बनाउनु, अबै बनाउँदैन हामी त।
ह्याप्पी जे दाजु।
होइन
हिजो धेरै नाचेर होला कस्तो भित्रको यो माथिको हड्डीको हात दुखेर दुखेर कस्तो भएको भाइ,
नहाल्दिनँ मलाई
के
हो, नाचेर क्या उफ्रिने बानी छैन नि त हाम्रो।
हड्डी दुखेको छ क्या।
त्यस्तो हिँड्नै नजाने हो
कहाँ
कस्तो बाटोमा चाहिँ हिँड्नुहुन्छ त दाइ तपाईँ?
त्यस्तैमा
बन्दाकोपीमा बटर छ,
हो।
अनि मनपर्छ अरे नि त मिसलाई, अर्जुन दाइलाई मनपर्छ नि त बटर।
मनपर्छ बटर कति खान्छ उसले,
बटर त म त त्यो पाउरोटीमा हालेर बसेर खान्छु नि,
भाइ के भएको तपाईँ यहाँ?
डेन्जर खान्छ।
सजिलो खानामा के हाम्रो अङ्कल
जेरी मिस भयो क्या है भेना, जेरी के
के हो त्यो भनेको?
के भन्छ जुलेफी के। दाइ अचार हालिदिउँ,
कस्तो मिठो भएको। कसलाई पानी सर्क्यो अरे,
बाबुलाई
जिउ यता मन त्यता।
पाकेको नि राम्रो बुझेर
हाफ बोइल हो।
खाने तिमी?
अह
खान्छु
बरु फ्राई चाहिँ दिन्छु म।
अहिले त्यहीँ राख, अहिले त्यहीँ राख्नु।
किन
यहाँ फेरि कति खायो भन्छ कि मलाई
कसले
अन्डा इङ गरेर खाने होइन कि यस्तो
अँ चिल्लोमा टुक्रा
ए सबै यस्तो।
अर्जुनले कसरी खाइदिन्छ नि, मासु पनि त्यसरी चोप्टा चोप्टा बनाउनुहुन्छ।
मैले देखाएँ। तर पर्लै रमाइलो भयो यसपालि, पर्लै रमाइलो भयो है।
कसम
सुपर।
3 डे 2 नाइट गएको त थाहै पाइएन है।
हो।
डे चाहिँ गएको थाहा पायो, नाइट चाहिँ थाहा पाएन।
नाइट चाहिँ थाहा पाएको झुम्मी झुमी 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 गरेर गइहाल्यो जिन्दगी रात त्यसरी नाचेर रमाइलो गरेर है।
यहाँ
तर म जति चाहिँ कोही पनि नाचेन होला जिन्दगीमा।
हो हाम्रो दाजु चाहिँ
लास्टै नाचेको, हामी पनि नाच्यौँ,
तर जोस् मजा आयो, ओभर दामी
मजा आयो।
मजा आएको मेरो साइली बहिनी यहाँ यता नभए पनि हान्छ पुरै अगाडि सरिहाल्छ क्या सर्वा जस्तो गरेर फेरि के गर्ने होला,
मजा
हेर न बोलेको छ कि यता आएको छ उयो चाहिँ।
केही आएको छैन कि उसले चाहिँ भन्ने बाटोमा जहिले एउटा न एउटा कुरामा चोट लगाइहाल्ने हो कि मलाई।
ऊ हेर अब हेर है, अब हेर है ऊ।
अब आशा चाहिँ केही आएन नि, उसले भनिदिने हो कि मलाई न भनेर के कहिले कहिले कस्तो रिस उठ्छ मलाई, के गर्ने होला म।
भनेर है। ल अनि एक
हुँदैन, एउटा ब्रेड खानु खानु त्यो जाम र बटर हालेर।
जबरजस्ती खानुहुन्न है,
माथिबाट सबै देख्ने गरेर खिच्ने, सबै हातको जम्मै देख्ने गरेर। तपाईँ सुटिङ गर्दा आउँदैछ है,
के र अरे?
सुटिङ गर्न
सुटिङ गर्नु आइहाल्नु थियो। पेट दुमदुमै भयो अब चाहिँ।
के गर्नु है यो
जबरजस्ती नखानु है, खाएको मात्रै खानु, नखाएको नखानु के, जबरजस्ती खानुहुन्न नि।
पेन्सन आएको थियो, पेन्सन
म त अब होइन लास्टमा राम्रै बनाएर खान्छु म खाएपछि होइन।
तपाईँले माम खाँदैन आज, अब त्यत्रो खाएर हामीले त कम्ती खायौँ नि त
म के भएको दाइ भन्नु नि तपाईँले।
अहिले भात खाँदाखेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ कम्ती खाएर खाने
यो अन्डा चाहिँ तर आज अलिकति
भात फेरि भइदिनु सक्यो, दिनले सिसी लगाइदिनु मलाई।
भनेछ।
च्याटेर त हाल्छ त्यो घिउ हाल्छ हाल्छ।
अब यो यसरी खान्छ खान्छ न म, किनभने लास्ट उयो गर्दैछु कि।
भन्नु है अहिले।
मलाई अचार हाल्दैन मियाले
आमा मरे म गएँ, म खेर गएँ।
त्यो
खोर्सानी ल्याउ त त्यहाँ, यहाँ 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 राख त,
अबि खोर्सानी
धेरै नखानु त जहीँ तपाईँ पनि खोर्सानी। हाम्रो अन्ताले बुतायो आइसक्यो,
समात नि
के
त्यो अचार कति खाएको?
डन्डा डन्डा
के अर्जुन दाइ?
खुर्सानी बुतायो
यो पनि समात त काठ।
भ्याइछु यो अलिकति बाँकी छ। म फेरि उनीहरू जस्तो लास्टै धेरै खान्न नि त।
कता गएर
ल्याउनु बिचरा तपाईँको हात दुख्यो।
बिचार गाह्रो भयो मलाई।
खानु त्यो उस गरेर
ल भयो भयो, कोट्याउँदै खानु पर्दैन सबै।
एकछिन मकै पनि लाउँछु ल यहाँ।
अबे मकैको गेडा पनि लगाउने अरे हौ।
त्यो दाइ अलिक सानो बनाउनु ल।
लौ म फेरिदिन्छु अब यताबाट, तिमी खाऊ।
किन? भइसक्यो, म आफू खाइसकेर अनि त्यहाँदेखि
यो चाहिँ हो, यसलाई भन्छ के खुवाइ भन्छ यसलाई।
टनाटन यसलाई
अर्जुन दाइले भन्नु त। अर्जुन दाइको त होसै छैन यहाँ।
लु दाइ
किन
दाइ यो के खुवाइ के भन्छ यसलाई भन्नु नि
आउँदा आउँदा त्यसो खाएको होइन त्यसरी।
हो। ल अब यस्तो है।
के भन्छ सेक्सी भाइ कसले खान्छ छोरी?
खान्छ नि, कस्तो मिठो हुन्छ। दामी दामी भएको जस्तो छ है।
यो खोला सानो छ, म तर्न सक्छु भने त्यो खोलाले बगाउँछ अरे कि
त्यो दामी छ है भन्नुको मतलब चाहिँ बुझ्नुभयो नि तपाईँले?
नखाने क्या घिउ बटरहरू हुन्छ नि त, त्यही भएर तपाईँले खाएको छ नि त, अनि लगाएको छैन। यो यसैबाट निकालेको त नि यो क्याबेज, ए यो के भन्छ
क्याप्सिकम।
भने त आफू आफू खानु।
क्याप्सिकम। अनि खान्न म, नखाने, म दुमदुमै पनि भएँ।
त्यो जबरजस्ती माया पनि हुँदैन क्या नि।
जबरजस्ती माया पनि नगरी चाहिँ भन्नु खोजेको दाजु।
हजुर
तपाईँको चाहिँ खासै बेहोरा चाहिँ होइन कि यो अर्जुन दाजुको खालि बहिनीलाई हेप्ने पेल्ने।
सबै त फेरि जीवन निस्किहाल्यो।
के भयो स्वर फेरि एक्कासी?
तर यो एकदम मिठो हुँदो रहेछ यसरी खाँदा होइन।
ओ त मिठो हुन्छ नि।
मान्छे ज्ञानले भयो भने मुख चाहिँ ठुलो रहेछ नि,
आफ्नो चाहिँ नि, आफ्नो चाहिँ
म त हाइट नि सबभन्दा
IT.
ठ्याक्कै 1.5 फुटी।
यस्तो भनिदिने
के गर्नु, काठमाडौँ आरामले पुगिन्छ।
हो।
भाइ
क्या कुरा मिलाइदिन्छ नि फेरि, अबि खतरनाक हो नि।
यति साह्रो छ कि म तिमीलाई एउटा अस्ति पनि भनेको छु भिडियोमा, दाजुबहिनीको एउटा कुरा दायाँ बायाँ हुँदैन नि, उसको कुरा न उसले खोल्छ न उसको कुरा उसले खोल्छ होइन। सुन्नु न, पठाउ त्यहाँ पठाउ आयो होइन, के दाइ
मलाई अलिकति बन्द हाल्दै, बन्द अलिकति लियो न।
पठाउ आयो होइन, अन्त ऊ खुर्र कुदेर गयो तल, म भर्खर ड्युटीबाट आएको थिएँ
यस्तो बोलिदिने।
त्यहाँदेखि अन्त अचार दिने बित्तिकै के भयो भयो व्यापारै छैन, व्यापारै छैन। अन्त पठाउले के गरेको भने, पठाउले उसलाई पैसा दिँदै थिएन होइन, दिएको छ भनेर यसो यसो पुरा गोजीबाट छाडेर क्या, यी यति दिएको छ भने 150 रुपियाँ गोजी निकाल्यो होइन, उसको पैसा चाहिँ निकाल्यो क्या होइन, यो अस्तिको गाडी भाडा मिलाएको भनेर 8000 नदेखाएको नि त। अन्त मैले पुरा गाली गरेँ, यत्रो अचार बिहानको यत्रो उयो छ, तिमीले के गर्दैछौ भने। अन्त उसलाई डर लागेको छ त, होइन ज्वाइँ तपाईँलाई किन ढाँट्नु होइन।
अबि म हेर उसको आँखा कहाँ छ थाहा छ?
म त अचम्म लागेको बाबा, त्यस्तो छ नि कान्छीको थाहा छ, पटक्कै निक्लिँदैन कुरा, त्यस्तो छ बे।
आँखा चाहिँ उसको उतातिर छ नि फेरि।
उसले छैन भने पनि छैन, उसको छैन हो किन गर्नु न, होइन छैन, त्यस्तो छ उनीहरूको।
दाजु र बहिनीको हुन्छ नि त सेपरेट होइन हाम्रो, किन सबैलाई भन्नु परेर
ए
किन पऱ्यो भनेदेखि मलाई त्यो छ नि त, झन् सम्झेरुन्छ मन तल हेरे निला वन माथि हेरे ठाडो भिर अर्जुन दाईलाई पर्न पर्यो तिर भने जस्तो भयो कि
तर सन्चो भए पनि नभए पनि नभन्नै भनेको कुरा कहिले भन्नुहुन्न नि अर्जुन दाइले।
भन्दैन तर दाजुले।
भन्दैन के भन्दैन, पटक्कै भन्दैन।
एकदम राम्रो बानी छ नि।
यस्तो हुन्छ त नारायण। बाध्यतामा बाँच्न पर्यो चाहनालाई बादी मैले के गरौँ भने जस्तो हुन्छ क्या मलाई।
दुई त्यो पैसा थियो के उसको, त्यो उसको कहाँ त्यो 8000 मुनि थियो होला नि त त्यो 150 रुपियाँ कुत्तै निकालेर यति चाहिँ आएको छ अरे, दिएको नि 150 रुपियाँ दिएको।
अनि के भन्ने अरे लास्टमा चाहिँ?
यसो छैन नि बिजनेस, व्यापारै छैन, के भएको भएको भनेर पहिला त्यसो भने होइन। त्यहाँदेखि मैले यता निकै थर्काएँ नि त, यस्तो बिहान यत्रो डल्लै थियो होइन, अचार यत्रो छ, अब पर्दैन बन्द गर्नु यो अचार त्यो भनेर भनेको।
अब अचार नबनाऊ होइन, यस्तो यो अचार बन्द गर्दै यो अचारले गर्दा धेरै कुराहरूमा इफेक्ट परिरहेको छ होइन, त्यस्तो कुरा गर्नुभयो होइन। अनि मलाई पनि मनमा लाग्यो चैनारायण तपाईँ कीर्तन, अनि उहाँ फेरि भोलि मलाई 3 कार्टन तेल आएको थियो नि, भोलि मलाई 3 कार्टन तेल
यस्तो छ नि दिदीको बेहोरा चाहिँ कस्तो भने, यसको अचारको पैसा चाहिँ सर्लक्क उसले कहाँ लुकाउँछ लुकाउँछ, उसले सेफ्टी हो, तर सिक्योर गरेको राम्रो।
यस्तो बोलिदिने।
राम्रो आफ्नो लागि।
अचारको व्यापार पैसा चाहिँ उसले राख्ने, मासुको पैसा दिनुपर्ने रहेछ बुढो, बुर्ज क्युआर पठाइदिए पठाइ मेरो त्यो अर्को होइन।
फेरि त्यो पुरुष भनेपछि फेरि उहाँलाई परलाई ह्याप्पी एक्साइटेड हुनुहुँदो रहेछ पुरुष भनेपछि है। के भनेको मान्छे त बुढो भन्छ है, बरु यताउति भन्छ, बरु बेन्सनको ड्याडी भनेर हुन्छ, बेन्सनको बाबु भनेर ब्रुस ब्रुस भनेपछि त मेरै दाँत मात्ने जस्तै गरिदिने क्या ब्रुस भनेपछि। अनि म त पागल हुन्छु कि। अनि सुन न, अनि यस्तो गर्छ क्या, त्यो परलाई खुसी भएछ होइन, ब्रुस ब्रुस भन्छ। अनि कति राउटे काम छ, यो राउटे काम छ। अरुण दाइ प्लिज कसम भयो के भगवान कसम भन्दैन फेरि।
भगवान कसम फेरि खान्छ फेरि।
अनि फेरि एकछिनपछि उसले अलिक केही अब उसले भनेको कुरा सबै त्यो मासुको पैसाहरू 23-24 हजार सबै पे गरेपछि चाहिँ हजुर दाइ हजुर के भने माया मान्छे हेर्न के माया, मैले त बुढो त पाएको हो नि है,
आम्मामा
के भएको अरे?
मैले त बुढो त पाएको हो नि है, यस्तो राम्रो बुढो त भगवान कसम दाइ, तपाईँको कसम दाइ मैले त बुढो त पाएको है।
छ्या नहाँसाउनु है, म त मरे हौ हाँस उठेर। छ्या कस्तो राम्रो केस बाटिदिएछ अन्जुले।
अनि अलिकति
बल्लमा जाने होइन है छोरीहरू,
सामुको यिनीहरूको बालोमा नजाऊ है अब।
Thank you.
किन रोग उयो मिस्का?
आधी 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 होइन सबै होइन।
आया मारे हौ हँसाएर।
अनि त्यस्तो गरिदिने।
छ्या
अनि म त ठुलो पछि के कहिले कहिले अनि लसुन केलाउँदा केलाउँदै है बहिनी कुरा याद आउँछ आउँछ आउँछ, त्यो बहिनी कुराले गर्थेन।
के भएको
अनि म त
निदै जान्छ नि त, हो त हो।
यस्तो भइदिन्छु। अनि फेरि झसङ्ग हुन्छ। अनि अहिले आएर फेरि के है अब त्यस्तो त्यस्तो गरेर त गरेर अनि मेरो त सत्त निदिने क्या, त्यस्तो तर्साइदिने कि बेला बेलामा आएर। अनि आफै मतलब हामी के हो के हो, कसरी पायो होला पेन्सनलाई, कसरी पायो होला मिस्टरलाई, कसरी घरबार यो जोइन गऱ्यो होला, यस्तो यस्तो चाहिँ मनमा सोध्छु कि मैले पहिले नि सोचेको थिइनँ, नसोचेको भएँ कि, तर राम्रै छ केही छैन। राम्रो यस्तै गर्नुमा यस्तै कुराहरूमा फेरि परिवारले पनि के होला यस्तो भनेर अनर्थ नसोचिदिनु होला होइन।
होइन? यो सन्दर्भ चाहिँ काईलीको अचार, काईलीको अचारको उसमा चाहिँ यो सन्दर्भ निक्लेको, सबै यो रिलेटेड हो कि काईलीको अचारको उसमा रिलेटेड छ यो होइन।
त्यो कुरा यो छ भन्दा धेरै धेरै माया।
छ उसको।
अचार चाहिँ एकदम धेरै भेरी लभली, एकदम इनसाइट बाट है, आधी नेपाली आधी इङ्ग्लिस हुन्छ है अर्जुन दाइको चाहिँ।
इङ्ग्लिसबाट भनेको छ, कतिजनाले तपाईँलाई भनेको छ नि अर्जुन दाजुलाई इङ्ग्लिस बोल्नु लाउनु न, इङ्ग्लिस बोल्नु लगाउनु न भनेको छ।
यसो चाहिँ इङ्ग्लिसबाट टकिङ गर्ने एउटा च्यानल अब तिमी म अर्जुन दाइ बनाउनु छ।
ल आज चाहिँ तपाईँहरूको फरमाइस पुरा गर्नु आँटेको छ, काईलीको अचारको बारेमा चाहिँ इङ्ग्लिसबाट दाजुले भन्नुहुन्छ। ल भन्नु,
भेरी नाइस काईलीको अचार, आधी नेपाली आधी इङ्ग्लिस है।
ल
अनि एकदम एकदमै फेमस भएको छ यो। यस्तै बिजनेस बढ्दै राम्रोसँग जाओस् काईलीको, अनि मन पनि त्यस्तै बढ्दै जाओस् काईलीको, फेरि चेन्ज नहोस् के मन घरिघरि चेन्ज नहोस्।
आया पेट दुख्यो है के? ल
अनि त्यो
किन अनि घरिघरि कसरी चेन्ज हुन्छ र मेरो चाहिँ?
सबै चिज थाहा छ नि त, त्यही भएर।
गर्छ नि त
हो यस्तो बोलिदिने।
सबै थाहा छ नि, सबै थाहा छ ए टु जेड। काइलीले कहाँ हग्छ, काइलीले कसरी पिसाब गर्छ, काइलीले के खान्छ, कहाँ सुत्छ, कति बेला के, सबै ए टु। बरु पापा मम्मीलाई थाहा छैन त्यो,
अनि सङ्गत गरेको नि अनि कति भयो त अनि?
बुझ्यो नि?
अनि राम्रो नि त हाम्रो, नटुटोस् जिन्दगीभरि जस्तो सुकै जे परे नि कसैले नि छुटाउन नसकोस् जिन्दगीमा होइन।
त्यस्तो छ। आमामामामामा त्यो झगडा परेको बेलामा
अन्त काईलीको अचार है, I love you अचार मजाले खाइयो बिस्तारै
यस्तो क्या हुन्छ अब, कस्तो उस्तो मान्छे त बोल्दैन नि त, झगडा पर्छ त्यहाँ एकछिनमा फेरि आमामामा फेरि
जान्छु उठेर म त कहिले कहिले साह्रो भयो भने त है होइन यस्तो गरेर भनेर अनि त्यसलाई भन्न थाल्छ उसले।
अनि तपाईँले
अनि गइहालेँ म आइहाल्छु एक दिनमा।
के भन्छ अरे तपाईँले? के हामी कसरी बाँच्यौँ अरे?
कचाङ कचाङ सानो कस्तो झगडा पर्छ नि, कस्तो झगडा त्यो टोलमा उसको बोली त्यस्तै छ होइन, जे पाए मुखमा जे आउँछ त्यही बोल्ने क्या दुईजनै होइन।
अनि आफूलाई कस्तो मनपर्छ होइन सफा सुग्घर गर्नलाई, सफा सुग्घर गर्दै गयो गएर अनि एकछिनपछि आएर यहाँ बडाले हेर्छ, म त बडाले छेल्छु अहिले नि पन तै पनि एकचोटि म यसरी गर्छु भने दोहोऱ्याइदिने कि काम दोहोऱ्याइदिएपछि मलाई पर्दा रिस उठ्छ। अनि उसले दोहोऱ्याइदिएपछि मलाई रिस उठ्थ्यो नि त है। अनि यहाँ ठ्याक्क खाना पकाउनु न दाइ आज कस्तो तपाईँले बनाउनु ट्याक्क तेल हाल्ने बेलामा सिकाउन आउँछ, मसला हाल्ने बेलामा सिकाउन आउँछ, टमाटर हाल्ने बेलामा सिकाउन आउँछ, जम्मै कुरो सिकाउँछ। अलरेडी उसले सिकाएर गरेर जस्तो भयो नि त मलाई त। म एभ्रिथिङ अलरेडी कुर्छु होइन।
सिकाइदिने है।
अनि सिकाइदिएँ कि आएर बिचमा मलाई मात्र पनि जाने के चियो कि
आया
पुरा खोज्छ नि,
है चियो कि के हेर्ने होइन हेर्ने होइन।
यसो हेर्छ पुरै पुरै हेरिदिने। अब
म फेरि बडाले बडाले गरिरहन्छु नि त होइन।
त्यहाँ केही चल्यो भने पुच्छी पठाइदिन्छ नि, उसले खाना पकाएर आएर उयो गरिरहने। अनि त्यो के अरे त्यो घुम्ने कुरा हुन्छ नि, फाटे के भन्छ अरे, एसएस छैन कि के भन्छ अरे, त्यो चलाएको छ कि छैन त्यो जम्मै सिकाउन आउँछ। मैले त जानिसकेँ नि, जानी जम्मै सिकाउने। अनि गर्दा गर्दा त्यही कुरामा अनि भोलिपल्टबाट त्यही कुरा मिल्दैन गर्दैन फेरि जान्छु भने मिल्ती नै हुन्छ, झराउनु पर्छ, त्यसमा केही कुरा छैन।
खुर्सानी त कम्ती खाएन रहेछ है हामीले त। आम्मामामा खुर्सानी कति खाएछौँ
के भन्छ
यस्तै हो।
नि त।
ल अब हाम्रो यो गन्थन मन्थन है, हामीले जे गर्यो
ल आजको हाम्रो यो
सब कुरो जे गरेको अनर्थ नसम्झिने, हाम्रो फ्यामिलीको कुरा गरेको मतलब, तर अरूले भनेर सुनाउँदैन।
अनर्थ, यो त हाम्रो फ्यामिलीको यो
हामी चाहिँ एकदम बाँस फुटाएको जस्तो 32 कोठा एकदम उज्यालो, एकदम मन सफा
हामी चाहिँ अब
सही बात।
के हिमालको चोखो हावा, यो भोटेकोसी र सुनकोसीको सङ्लो पानी, अनि जस्तो तिम्रो माया भने जस्तो मान्छे क्या हामी चाहिँ होइन,
सही बात।
हिमालको चोखो हावा जस्तै
चोखो हावा जस्तै तिम्रो माया, सङ्लो बगेको पानी
यस्तो राम्रो पानी क्या यो है, यस्तो क्या ब्लू कलर कति राम्रो देखेको क्या।
हजुर, तपाईँ चाहिँ नभेटेर त्यहाँ माथि चढेर खिचेको
जस्तै तिम्रो माया।
ए ल भन्दै भन्दै लु आजको हाम्रो यो
मलाई चाहिँ होइन नि, यहाँनिर माथि बसेको क्या म चाहिँ।
आजको
सानो मिठो छोटो मिठो भन्नु पनि के मिल्यो, यत्रो बोल्यो प्यार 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 गऱ्यो होइन, मिठो मिठो खाना खायो।
यो भ्लग चाहिँ अचार त आधै पार्दैछ, कस्तो नराम्रो बानी।
जति लामो भयो हामीलाई त्यति मन परिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। उडी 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 चुप्प, I love you
ल ल ल भयो। अनि तपाईँ चाहिँ त्यता गर्ने होइन नि त, हेर न त्यहाँ
हो भने के मङ्गल है?
कडर लभ है,
अनि
तपाईँले यता फेरि यता हेरेर भन्नु, यता हेरेर भन्नु त। उडी चुप्पा उडी उडी चुप्पा thousand love
उडी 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 चुप्प, I love you कडर लभ है।
थाउजन्ड लभ उडी उडी चुप्पा सेउसी किस पनि
स्योसिकिस पनि भन्दै
जत माया त्यतै छ नजर।
देख्यो के अरे के अरे
कति राम्रो सुनको बजार, कति राम्रो दोलन घाट बजार, जत माया त्यतै छ नजर।
नजर
कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सिन्न केही गरी।
टिस्यु छ। ल बाई बाई सबैलाई।
Bye bye.
by.
मलाई चाहिँ यो हेरेर चाहिँ अझ जानु मन लागेन कि साह्रै दामी।